यसलाई छोड्नुहुन्न, चिल्ले कुखुरा उडाएको जस्तो उडाउनु पर्छ। हो दादा हो।
होइन लामा, त्यसलाई चिल्ले कुखुरो उडाए जस्तो होइन, त्यसको टाउकोमा त म आज मोटरसाइकल गुडाएर देखाउँछु। त्यसलाई छोड्छु भनेको त्यो फ्याउरीलाई।
हो दादा हो।
जाऊ। तिमीहरूले ठिक भन्यो केटा हो, आज यो फ्याउरीलाई जहाँ भेटिन्छ ती ठोक्नुपर्छ।
हो दादा।
जाउँ।
ए तैँले मलाई ठोक्ने, अरू त को सावित्री डनलाई एक सेकेन्ड पक।
लौ साथीहरू, सावित्री डनलाई त के आपत पर्यो, सिठी मारेको उसले सोचना दियो। लु जाम है जाम, हिँड।
ए केही आपत नपरिकन सावित्री डनले सिटी बजाउनु होइन थियो। अब जाउँ है साथीहरू। मेरै आँखाले दुईजना चोर देखेको, पक्का सावित्री डनले केही भयो।
सावित्री डनलाई केही आपत परे जस्तो छ, ढिलो नगरी हिँडी म त।
त्यतिकै गर्छ त सिटी बजाइ बजाइ। सावित्री डनलाई के भएछ? के भएछ सावित्री डन? के भयो?
के भयो डन?
के भयो? अगाडि हेर न अगाडि।
फ्याउरीलाई
हाम्रो डनलाई यसरी तिमीहरूले यहाँ छैनौँ भनेर हेप्न पाइन्छ? हाम्रो डन हो, हाम्रो मुटु हो, कलेजा हो यो।
हाम्रो सावित्री डन भनेको डन हो, कसले के गर्न सक्ने?
तिमीहरूले एउटा बाल पनि उखाल्न सक्दैनौ।
सधैँ सधैँ यो कपालको रङसम्म हल्लिसक्दैन, यो टुपी दादाले झाँक्दाको होला, ठोकाउँ गर।
सावित्री डन त मेरो त प्राण हो के।
हाम्रो त मुटु कलेजो हो क्या।
हो केटा हो, यो फ्याउरीहरूलाई छोड्ने होइन म धर्मा। यो दुईजनालाई मोडगडे चाहिँ गिर्दै लामा चाहिँ यो दुईजनाको घोडा फाल्दै म यो झ्याउलाई ठिक पार्छु।
ए मेरो हातमा चाहिँ दही जमाएर राखेको छु, ठोक्ने।
कहाँ छोडिन्छ?
सावित्री डनलाई
आज बाटो परेको बेलामा सावित्री डन कहाँ गएर छिरेर आउनु पर्ला जस्तो छ। किनभने अस्तिको कुरा गरे अनुसार त धेरै राम्रो कुरा गर्नुभयो सावित्री डनले। यो टुपी दादा भन्दा त सावित्री डनले ठिक हो नि, साह्रै देशभक्ति कुरा गर्नुभयो। अस्ति चाबी लिएको कारणले गर्दा मैले ठुलो भुल गरेँ। आज गएर माफी माग्छु। बाहिर जति रिसा झौडी देखे पनि भित्र त नुहाउने घिउ नै रहेछ नि सावित्री डन त। बल्ल मैले पनि अस्तिबाट अलिअलि बुझ्न थालेछु। बुझ्नेलाई शिरघण्ट, नबुझ्नेलाई खुर्पा भिड भने यही हो। अब घरमा पो हुनुहुन्छ कि हुनुहुन्न? जान्छु भित्रै, अनि माफी पनि माग्नु पर्ला।
सावित्री डनलाई। सावित्री डन,
होइन, को बोलाउँछ?
म प्रदीप।
ए प्रदीप, अनि के गर्न आइस् त?
हजुर, के गर्न आउनु नि सावित्री डन, हजुरको न्यास्रो लाग्यो हिजो अस्तिदेखि, त्यही भएर हजुरलाई भेट्न आएको नि।
ए साह्रै न्यास्रो लाग्यो भए आइज आइज, यहीँ बसेर गफ गरौँ।
हस् हजुर। होइन, आज त सावित्री डनले आइज आइज बस भन्नुभयो त, केही नभनिकन। होइन, आज एकदम खुसी हुनुहुन्छ क्या सावित्री डन? होइन प्रदीप त आज लक्कीको दिन परे जस्तो छ, केही हुन्छ कि आज?
चिया बनाएर खानु पर्यो। यो रन्जु, मैया, देवकला, पार्वती केटीहरू त सही नै हो। अब आफै चिया बनाएर खानु पर्यो आज, किनभने कहिले काहीँ त तिनीहरूलाई नि दिक्क लाग्दो होला नि। यसो घुमेर आऊ भनेर धेरै त दिइनँ, 5-5 हजार दिएर पठाइदिएछु। घुमुन् कहिले काहीँ उनीहरूलाई नि कति मेरो अघि लागिरहनु बिचराहरूलाई। कहिलेकाहीँ त एक्लोपना हुँदाखेरि नि खल्लो हुँदो रहेछ। यी चारजना भएन भने त मेरो त दाहिने हातै भाँचिया जस्तो हुँदो रहेछ नि। अब यसो बानी नि बसाल्नुपर्छ, सधैँ साथमा त भइरहँदैनन् होला, तर हुन्छन् यिनीहरू, अरू जस्तो छैनन्। मलाई राम्रो चिनेछन्, जसले मलाई चिन्छ उही सही बाटोमा हिँड्छ, जसले मलाई चिन्दैन त्यही सही बाटो हिँड्दैन। यो कुरा चाहिँ सबैले दिमागमा लिने कुरा हो। तर चिन्न त चिनेका छन्। यो बिरेनुनहरू हालेर खायो भने अलिकति ग्यास्ट्रिकहरूको समस्या हुँदैन। के गर्नु, हुन त मान्छेको अगाडि मिठो मिठो खाएको जस्तो, सान गरेर हिँडेको जस्तो देखाउँछु। हुन त अरूको अगाडि मिठो खाएको राम्रो लागेको एक्टिङ त गर्छु म, किनभने समाज अहिले त्यस्तै छ, त देखाउनु त पर्यो। तर गरिब दुखीको घर दैलो गएर हेर्दाखेरि एउटा चुलो बलेको देख्दिनँ। कसरी अनि मेरो मनले मान्छ र? मान्दैन। के गर्नु, गरिब दुखीले बिहान बेलुका चुलो बालेको देख्न मात्रै पाए पनि मलाई धेरै आनन्द आउँथ्यो। त्यो दिन भगवान्ले पुकार गर्छु, भगवान्ले कुनै दिन त मेरो लक्ष्य पुरा गरिदेला नि। मैले सोचेको जस्तो भयो भने पशुपतिनाथलाई जय जयकार लगाउने छु। के गर्नु, बाहिर हाँस्छु, पल पलमा मरेको छु। किन मेरो लागि म मरेको होइन, गरिब दुखी बेसहारा त्यो आमाहरू बालबच्चाको लागि म मरेको छु पल पलमा। तर म बाहिर हाँसो सावित्री डन हो, कहिल्यै पनि शत्रुहरूलाई देखाउने गर्दिनँ। अब आनन्दले चिया खान्छु, कति सोचेर बस्नु। ल त्यसलाई सम्झाउँछु, म धनी भइदिएको भए कफी हालेर दुधसँग हर्लिक्स हालेर खान्थेँ होला नि। मेरो बाहिर जस्तो देख्छन् भित्र त्यस्तो छैन। मेरो भाग्य त कसले चिन्ला र। ल आइज है मर चिया खान, आइज आइज,
ए हुन्छ सावित्री डन।
ल चिया खा। मेरो घरमा त ग्यास्ट्रिक बढ्छ भनेर दुधको चिया खाने चलन छैन के मेरो।
हजुर। ए हजुर हजुर,
के गर्नु,
मन त साह्रै
हुन त म छु,
पनि दिएँ।
हुनु पर्यो नि पैसा दुधको चिया खानु भाग्य लेख्नु परेन, उहाँलाई बिस्कुट नै दिनु। ल बिस्कुट नै खा।
ए हुन्छ सावित्री डन।
के गर्नु, बिहोरा देख्दा त कटक्कै छिनालिदिनु जस्तो लाग्छ के। बिहोरा गतिलो छैन। त्यो मेरो चाबी लिएर जानुहुन्थ्यो त।
होइन सावित्री डन, अब के गर्नु, साथीभाइको सङ्गतले गर्दाखेरि अलि होसमा बुद्धि पुगेन, हेर्नु गल्ती गरिहालियो। अब
ठिक छ ठिक छ, मान्छेमा गल्ती हुन्छ, अबदेखि गल्तीलाई सुधार्नु है।
हस्, त्यही भएर पनि आज हजुरलाई त्यही कुरालाई माफ गरिदिनु भनेर पनि हजुर कहाँ आएको नि सावित्री डन।
ल खा, खाने बेलामा त अब बारम्बार चाहिँ म माफी दिन सक्दिनँ। मेरो घरमा म भाटामा शरण पर्न आउनेलाई मैले माफी दिन्छु। म खान लागेको भाग पनि बाँडेर दिने मान्छे मै हो, तर मलाई कसैले नै बुझ्दैन प्रदीप। तँ एउटाले चाहिँ अलिक बुझिस् कि जस्तो लाग्न लाग्यो मलाई।
हजुर, मैले अस्ति तपाईँले भन्नुभएको धेरै कुराहरू सुने अनि मेरो मनले राम्रो नराम्रो कुराहरू धेरै छुट्याइसकेको छ र बिस्तारै मैले तपाईँले भनेको कुराहरू पनि बुझेको छु। तपाईँले धेरै राम्रो देशभक्तिका कुराहरू गर्नुभयो र हाम्रो देशमा पनि यस्तै भइरहेको कारणले गर्दाखेरि मेरो मनले साह्रै मन छोयो हजुरको कुराले। त्यही भएर टुकी दादाको भन्दा हजुरको कुराले मन छोएर तपाईँकै शरण पर्न आएको सावित्री डन।
ल ठिकै छ, म पनि आज धेरै खुसी भएको छु, किनभने मेरो त्यो चारजना मैया, देवकला, पार्वती, रन्जु मेरो एकदम मुटुको टुकुरा हो। उनीहरूले मलाई परेको बेला उनीहरूले ज्यान पनि दिन तयार छन्। चारजना थिए, आजबाट पाँचजना भए भन्ने मैले सोचेको छु। थोपा थोपा गरेर समुद्र बन्छ, हो कि होइन त?
हो हजुर।
ल चिया खाउँ। अनि ए त्यहाँ बाहिर को आयो हेर्दै हेर्दै गएर एकचोटि प्रदीप ल ल
हो, को आएछ फेरि?
त्यहाँ ढोका लगाएको थियो।
ए ल म खोलिहाल्छु है त।
ल ल ल, कस्तो छ भने यो केटो माया लाग्दो छ, किनभने धरती आमाको सन्तान हो नि त। एउटै आमाले जन्माएको सन्तान नि कोही राक्षस जस्तो रूप लिएर आउँछन्। त्यही राक्षसले आफ्नो बाबुआमाको रगतै चुसौँ जस्तो हात कानको गहना नभनी लान्छन्। सबैजनाको मन एउटै कहाँ हुन्छ, यो मराको माया त असाध्यै लाग्छ। के गर्नु, बाहिर चाहिँ यसो रिस देखाएन भने यस्ता मूर्ख बनिन्छन् के, यो उमेरै यस्तो हो यिनीहरूको। डराउनु नि पर्छ, माया दिनु नि पर्छ, तमा आउँछ। खुसी लागेको छ आज, गर्व लागेको